जसरी मेरो फुपूको घाँटी रेटेर मार्यो, हात काटेर मार्यो, त्यस्तै म पनि त्यसलाई मार्छु। म पनि जेलमा मजाले बस्छु। त्यसलाई मेरो अगाडि ल्याउनुहोस्, म गर्छु त्यसको हत्या, मलाई हाल्नुहोस् जेल, म बस्छु मजाले जेलमा। ल्याउनुहोस्, जहाँ जानु परे पनि म जाउँला। प्रधानमन्त्रीलाई ल्याउनुहोस् मेरो अगाडि, त्यसलाई पनि म जवाब दिन तयार छु। के हो यो देशको कानुन? यस्तो हुन्छ देशको कानुन? कानुन यस्तो हुन्छ? यदि व्यक्तिलाई कुनै व्यक्तिले अपराध गर्छ भने यस्तो सजाय दिनुपर्छ कि दोस्रोचोटि उदाहरण बनोस् के, त्यो दोस्रोचोटि त्यसको बारेमा कसैले सोच्न पनि नसकुन् के। मेरो मृतक फुपू, उहाँको स्वयं उहाँले आमालाई कल गर्नुभयो, मलाई मार्दैछ, मलाई बचाउनु भनेर। जब त्यो फोन हातमै थियो, त्यहाँ पछाडिबाट त्यसले प्रहार गर्यो। मेरो हजुरआमाले सुन्नुभयो, उहाँ मृतकको आमा थिए, उनको मुटुमा कस्तो दुख्या होला त्यो घटना सुन्दाखेरि।
प्रत्यक्ष फोनमा। दर्शक महानुभावहरू, केही दिन अगाडि कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरमा निकै नै दुखद घटना घट्यो। नेपाल प्रहरीका पूर्व असै जो रिटायर भएका थिए, उनले आफ्नै श्रीमतीको निर्ममतापूर्वक हत्या गरेको घटना तपाईहरूले सामाजिक सञ्जालमा यत्रतत्र देखिसक्नु भएको छ र जो अपराधी यति बेला जेलमा छ र यति बेला भने हामी जो मृतक ज्योति विष्टको घरसम्म आइपुगेका छौँ, माइती घरसम्म आइपुगेका छौँ। यति बेला ज्योति विष्टको माइतमा रुवाबासी छ। आफ्नो छोरी आफ्नो आफन्त गुमाउँदाखेरिको पीडा कति हुन्छ हामी शब्दमा भनिराख्न सक्दैनौँ। आज हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई धेरै पटक फोन गर्नुभयो, हामी पनि मिडिया मार्फत के कुराहरू राख्नेछौँ। हामीमाथि अन्याय भएको छ, हामीलाई न्याय चाहियो। हाम्रो छोरीमाथि जुन किसिमको काम भएको छ त्यो हामीले सहन सकिरहेका छैनौँ भनेर हामीलाई फोन गरिसके पछाडि हामी यति बेला ज्योति विष्ट, मृतक ज्योति विष्टको माइती घरमा आइपुगेका छौँ। हजुरको नाम?
मेरो नाम आरती ठगुन्ना हो, म ज्योति विष्टको भदै हुँ।
हजुर चाहिँ को पर्नुहुन्छ ज्योति विष्टको?
म दिदी।
दिदी हुनुहुन्छ।
हजुर।
निकै नै दुःखद घटना घट्यो। तपाईँहरू त्यति बेला कता हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो?
म यतै थिएँ, म डेरामा बस्छु यता।
हजुर
म यहाँ पनि संस्थाकै सहयोगमा पढिरहेको छु होइन। मेरो सबै जिम्मेवारी जति थियो सबै उहाँ फुपूले नै हेर्नुहुन्थ्यो। उहाँ मेरो गार्जेन जस्तै हुन्, आमा जस्तै हुन्। सब बाबा आमा जे छन् सब ती हुन् मेरा लागि। अब मेरो कोही छैन। बुढो हजुरआमा हुनुहुन्छ, बुढो हजुरबुबा हुनुहुन्छ, उहाँलाई पनि अब मैले हेर्ने अवस्था छ। म कसरी के गर्ने हो? अब म भर्खर 11मा पढिराखेकी छु। मेरो टाउकोमा सम्पूर्ण जिम्मेवारी थुपारिएको छ। हामी 8 बजे जब खाना खाएर, मेरो सानो भाइ छ, उसको मम्मी छैनन्, उता हामी खाना खाएर बसिरहेको समयमा त्यहाँ पहाडबाट हजुरआमाको फोन आउँछ मलाई।
हजुर
रातिको समय थियो।
हजुर
आमाले भन्नुभयो त्यहाँबाट फुपूको कल आयो, मेरो मृतक फुपू, उहाँको स्वयं उहाँले आमालाई कल गर्नुभयो, मलाई मार्दैछ, मलाई बचाउनु भनेर। जब त्यो फोन हातमै थियो तब त्यहाँ मारिसकेको थियो रे। त्यहाँ पछाडिबाट त्यसले प्रहार स्वयं फोनमा पनि त्यो काटेको आवाज आइरहेको थियो रे। त्यतिखेर फोन त्यही थियो।
ओहो, त्यो सुन्नुभयो प्रत्यक्ष फोनमा?
सुन्नुभयो पर्यो, मेरो हजुरआमाले सुन्नुभयो, उहाँ मृतकको आमा थिए, उनको मुटुमा कस्तो दुख्या होला त्यो घटना सुन्दाखेरि।
कटाइ।
उहाँ पहाडमा तिनलाई सम्हाल्ने कोही छैन, तिनलाई सम्हाल्ने कोही छैन। अहिले हाम्रो म अब के गर्ने हुँ, कसरी गर्ने हुँ मलाई थाहा छैन। त्यो रातिको समय थियो, मलाई के गरौँ कता जाउँ भन्ने भयो। मैले 100 नम्बरमा कल गरेँ। यो धनगढी जिल्ला भयो, त्यहाँ कञ्चनपुर, अब त्यहाँबाट त हुन्न।
हजुर
100 नम्बरमा मैले कल गर्दाखेरि 100 नम्बरबाट के आउँछ, मेरा लागि पनि खाना बनाएर राख रे। 100 नम्बरमा कल गर्दाखेरि यस्तो शब्द प्रयोग गर्छन्। मैले अब भने, त्यसपछि मैले त्यहाँ महिनगर मेरो जेठो फुपू बस्नुहुन्छ, तिनलाई मैले कल गरेँ। तिनलाई त्यहाँबाट कल गर्न लगाएँ मैले त्यहाँ प्रहरीमा। त्यहाँ प्रहरीमा कल लगाउँदाखेरि त्यहाँबाट के खबर आउँछ, ज्योति विष्टलाई मारिसक्यो र तिनको श्रीमानलाई प्रहरीले आफ्नो उसमा लिइहाले, आफ्नो कब्जामा लिइहाले भनेर त्यहाँबाट खबर आउँछ। म त्यहाँबाट राति मेरो एक्लो म अनि मेरो भाइलाई लिएर, म अपाङ्ग मान्छे, मेरो सानो भाइलाई लिएर म त्यहाँबाट यति राति म यहाँ फुपूको घरमा आएँ। यो मेरो फुपूको घर हो, यहाँ मेरो फुपू हुन्, मेरो माइलो फुपू हुन्। मैले यहाँ भन्दा हामी पत्याएका पनि थिएनौँ कि हाम्रो फुपूलाई यस्तो भयो भनेर। हामी राति त्यहाँ जाँदाखेरि, यहाँबाट त्यहाँ हामी अटोमा जाँदाखेरि त्यहाँ बिचै बाटोमा हामीलाई फोन आउँछ, अब त्यहाँ गएर के गर्नुहुन्छ, लासलाई महाकाली हस्पिटलमा लगिसके र त्यो मार्ने मान्छेलाई जेल लगिसके भनेर हामीलाई फोन आउँछ। हामी त्यति राति कहाँ जाने अब भनेर हामी जिबर्का पनि पुग्यौँ, त्यहाँ महेन्द्रनगरको जिबर्कामा पुग्यौँ। अब राति हुन्न, हजुर तपाईँ घर जानुहोस् भन्यो, हामी घर आए। भोलिको दिन हामी गए। हामी त्यहाँ जाँदाखेरि मेरो जेठो फुपूले त्यहाँबाट कल गरेर भनिसकेको थियो, त्यो लासलाई नउठाउनु होला, हामी आएपछि उठाउनु होला, म आउँदैछु भनेर। त्यहाँबाट अलि नजिक पर्छ होइन, त्यहाँबाट मेरो फुपूले कल गर्दा गर्दै पनि राति त्यहाँ पुग्नु भयो मेरो अर्को फुपू, हामी चाहिँ पुगेनौँ। त्यहाँ पुग्दा पुग्दै पनि भन्दा भन्दै पनि हामी नपुगुन्जेल लासलाई उठाएर त्यहाँ सबै भएको खुन सफा गरेर लगिसकेका थिए। के हाम्रो अधिकार थिएन? त्यति हेर्ने पनि अधिकार थिएन? हामी नजान्जेल हाम्रो अनुमति बिना किन लास उठाएको र किन सबै खुन पखालेको? हाम्रो त्यो पनि गुनासो छ। के अरू के यसमा अन्य पनि छन्? के त्यो लुकाउन खोजेको हो या त्यो मार्ने मान्छे मात्र, त्यसको मात्र हात छ? हामीले अहिलेसम्म कुरा बुझेकै छैनौँ। शङ्का छ मलाई, अरूमा पनि छ, शङ्का छ मलाई के त्यति हुन्जेलसम्म त्यहाँ हजुरले देख्नुभयो होला, त्यहाँ हजुर पुगेर आइसक्नुभयो, यति नजिक पडोसी छन्, घर छन्, त्यही तिनको देउरानीको घर छ, त्यहीँ पडोसीहरूको घर छ, कसरी थाहा पाएनन् त?
कसरी थाहा नपाइ हुन् है, थाहा पाउनु पर्दो हो।
यति मारुन्जेलसम्म छिमेकमा के हुँदैछ, यति हिंसा हुँदैछ भने के एउटा छिमेकी एउटा पडोसीको पनि कर्तव्य होइन त्यहाँ गएर हेर्ने? कर्तव्य होइन? अनि
अब अहिले यो एकदमै दुःखद घटना घट्यो। बिहे भएको पनि 1.5 वर्ष मात्रै भएको रहेछ। दोस्रो श्रीमतीको रूपमा तपाईँको फुपूलाई विवाह गर्नुभएको रहेछ, मागी विवाह गर्नुभएको।
के भएको थियो हामीलाई पनि थाहा थिएन। म यहीँ थिएँ होइन, यहीँ पढ्छु, फुपू यहीँ, सबै यहीँ। त्यहाँ सोझो साझा बुढा हजुरआमा होइन, मेरो कान्छो फुपूलाई मेरो बाबा हुनुहुन्छ, तर ती कहाँ छन् थाहा छैन।
फकाएर ल्याए हुन् कि उनको साथी पो त्यो।
ती रक्सी पिएर हामीलाई सानैदेखि हामी हजुरआमा हजुरबाबासँगै हौँ। मम्मी मेरो माइत बस्छन्, मेरो बुबाले दोस्रो बिहे गर्नुभएको, मेरो सानो भाइ छ, त्यसको मम्मी छैन, त्यसलाई पनि मसँगै छ, मेरो जिम्मेवारीमा छ त्यो पनि। के भयो त्यहाँबाट मेरो फुपू म्यादी प्रहरीमा जानुभएको थियो होइन, त्यहीँबाट एउटा जमन विष्ट भन्ने, लोकेन्द्र भण्डारी, दुईजना अर्को छन्, तिनको नाम मलाई थाहा छैन, म बिर्सिसकेँ। ती गएर त्यो नरेन्द्र विष्ट मेरो सोझा साझो हजुरआमालाई फकाएर तपाईँलाई हामी हेर्छौँ, मेरो हजुरआमा हजुरबाबाले कान्छो फुपूलाई हामीलाई हेर्लान् भनेर 31 वर्ष भइगयो होइन फुपू यहीँ राख्ला, माइती घरमै कोही छैन हेर्ला भनेर बसालेको होइन। तिनलाई फकाएर लोभ्याएर हामी हेर्छौँ तपाईँलाई, घर बनाउँछौँ यतै, हजुरको छोरीलाई पनि हेर्छौँ, हामी सहयोग गर्छौँ भनेर त्यहाँबाट फकाएर मेरो सोझो साझो हजुरआमा हजुरबाबालाई फसाएर यहाँ मेरो फुपूलाई बिहे गराएर ल्याएँ। मलाई पनि थाहा थिएन, मैले पछि थाहा पाएको। म एकचोटि त्यहाँ पनि गएको थिएँ होइन, त्यहाँ जाँदाखेरि म 15 दिन बसेँ फुपूको घरमा, असोजको महिना रोपाइँ थियो, म त्यहाँ बसेँ, त्यहाँ पनि सोध्नु होला।
हजुर।
म बसेँ, म बस्दाखेरि पनि मलाई ठिक लागेन त्यो व्यक्ति।
के ठिक लागेन हजुरलाई?
त्यो व्यक्ति जुवा खेल्थ्यो, राति राति रक्सी पिएर आउँथ्यो। त्यो असै हो नि होइन, रिटायर भएको, के त्यसलाई थाहा थिएन कानुनको बारेमा? राति राति झगडा गर्ने। त्यतिखेर म थिएँ त्यहाँ। मेरो फुपूलाई हातपात गरिरहेको थियो, पिटिरहेको थियो। फुपूले मलाई बोलाए, म के गर्न सक्थेँ? मैले पुलिसलाई कल लगाएँ। पुलिसलाई मैले कल लगाउँदा त्यसले मेरो फोन खोस्यो, मेरो फोनको डिस्प्ले गयो, त्यो फोनको घाउ अझै पनि छ, मेरो जेठो फुपूसँग छ त्यो फोन, म देखाइदिउँला। त्यो डिस्प्ले गयो, मलाई पनि यता दाँतले काटेको थियो मेरो। म के गर्न, मैले त्यहाँ पनि चेतावनी दिएर आएँ। मेरो फुपूलाई यसो रातिको समय थियो त्यतिखेर, त्यो गइसक्यो, मैले
त्यति बेला तपाईँ जाँदाखेरि पनि त्यो देख्नुभयो, त्यहाँ
मलाई त
देखेँ
झगडा भइरहेको हुन्थ्यो, त
बच्चनै नै पऱ्यो कि आफ्नो आफ्नै
झगडा भइरहेको हुन्थ्यो, दिइराख्नुहुन्थ्यो।
यातना दिइराख्नु भएको हुन्थ्यो उहाँले तपाईँको फुपूलाई। हजुर।
फुपूले हामीलाई भनेनन्। यदि फुपूले त्यो हिंसा नसहेको भए, भनेको भए सायद अहिले जिउँदै हुन्थ्यो।
दबाएर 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 राख्नुभयो। हजुर।
दबाएर राखे मेरो फुपूले, भनेनन्। आफ्नो घर परिवारको इज्जत बचाउनको लागि घरमा माइतीमा पनि केही छैन, कसरी जाउँला, त्यहाँ पनि बुढो हजुरआमा गरिब छन्, त्योभन्दा यहीँ बस्न ठिक भनेर मेरो फुपूले आफ्नो पीडा आफ्नै मनमा लुकाएर राखे। किनकि मलाई थाहा छ, म बसेँ नि फुपूसँग, सानैदेखि मेरो फुपूसँग म बस्थेँ, मेरो आमा जस्तै हुन्थ्यो फुपू, मलाई हुर्काउने, मलाई अहिलेसम्म मेरो जिम्मेवारी, मलाई अपाङ्ग भत्ता मिल्छ, मेरो ख वर्गको कार्ड छ, पहिला क को थियो, पछि मेरो अवस्था सुधार हुँदै गयो, मेरो ख वर्गको भत्ता आउँछ, म फुपूलाई दिन्थेँ, सम्पूर्ण जिम्मेवारी उहाँले लिनुहुन्थ्यो।
हो नि।
अहिले पनि म परिलक्षित संस्थाको सहयोगबाट पढिरहेको छु, त्यो संस्था अत्तरियामा स्थापित छ।
त्यो जिम्मेवारी सबै मलाई त थाहा हुन्न नि, सहयोग गरे पनि कसरी चलाउँछन्, के गर्छन्, खर्च कसरी कति हुन्छ भन्ने कुरा मलाई थाहा छैन होइन। सम्पूर्ण मेरो फुपूको जिम्मामा थियो। अब मैले के गर्ने, कसरी गर्ने?
अहिले फुपूको मृत्यु भइसके पछाडि त्यो हत्याराले होइन निर्ममतापूर्वक हत्या गरेपछि तपाईँ टुहुरी जस्तो हुनुभएको छ, टुहुरी जस्तो हुनुभयो बिचरा।
हत्या गर्यो त्यसलाई त म टुहुरी जस्तै भएँ, म अब चारैतिरबाट टुहुरी जस्तै भएँ, मेरो कोही छैन। अब म के गर्ने? मेरो फुपूलाई त्यतिले न्याय पाएको छैन। त्यो असैबाट रिटायर भएको मान्छे मैले कसरी विश्वास गर्ने त्यसलाई? जेलमा कस्तो हुँदैछ, के हुँदैछ, के थाहा, के थाहा? त्यहाँ आरामले बसाएर राखेका पो छन् कि त्यसको पेन्सिल पनि काटेका छन् कि छैनन्, मलाई के थाहा? हामीलाई प्रमाण चाहियो नि, प्रमाण चाहियो कि नै?
तपाईँले सुन्नुभयो होला नि भिडियो मार्फत, हामीले के भिडियो मार्फत के कुराहरू पनि गरेका छौँ, जो हत्याराले बयान पनि दिएको छ, हत्याराले भनेको छ उहाँको कोठामा भेटिएका कपडाहरूको कुरा गरेको छन्, त्यस पछाडि चक्कु हानेका कुराहरू गरेका छन् होइन।
दिएको छ।
तपाईँको
कसलाई?
फुपूले उहाँको श्रीमानलाई चक्कु
चक्कु हान्यो भनेर
श्रीमानलाई चक्कु
हानिसके पछाडि उहाँले
घाँटी समायो भनेर कि घाँटी
घाउ छ,
घाँटी हो त्यो कुरा गर्नुभएको छ। त्यस
म जानै परे पनि त्यसको घाउ हेर्न चाहन्छु, के छ कस्तो छ, त्यसको जवाब म दिउँला फेरि।
घाउ त अब झगडा हुन्छ लाग्न सक्छ नि त।
त्यसको अरू पनि घाउ थिए, पहिलाका पनि घाउ थिए, त्यसको यहाँ घाउ छ, अन्त पनि
हजुर।
कति काटिएको घाउ पहिल्यैदेखि त हरामी मान्छे रहेछ कि त कस्तो रहेछ त्यो।
घाउ छ काटिएको। त्यो पहिला अछामको घटनामा परेको थियो पहिला, मलाई फुपूले भन्नुभएको, त्यसको त्यहाँबाट पनि थाहा पाएको, त्यो अछाम घटनामा तबदेखि त्यसको दिमाग उसमा थिएन। त्यसको पहिला श्रीमती छैन, त्यसको पहिला श्रीमती बितेको, क्यान्सरले हो कि के हो मलाई थाहा छैन, बितेको मैले सुन्नमा होइन, प्रमाण मसँग छैन, तर सुन्नमा के आयो भने त्यसको पहिलो श्रीमती जबदेखि बिते तबदेखि त्यो रक्सी पिउन थालेको रे, तबदेखि त्यसको दिमागी सन्तुलन पनि ठिक थिएनको कुरा आएको छ।
दिमाग ठिक छैन त्यसको।
कडाभन्दा कडा कारवाही, त्यसलाई फाँसी हुनुपर्छ। त्यसलाई अब त कसले त छुटाउनु हुँदैन, छुट्यो भने पनि त्यो हाम्रो हात मर्छ कि।
त्यसलाई मेरो अगाडि ल्याउनुहोस् के।
अब त्यसलाई छोड्ने छैनौँ हामी।
त्यसलाई नछुटाएकै राम्रो।
जन्मकै 25 वर्ष भन्या छ होइन, 25 वर्ष भन्या छ। अब जेल कमेन्टमा के आएको थियो हजुरले हालेको भिडियोमा कमेन्टमा, जेलमा मजाले बस्छ। जेलमा मजा हुन्छ? कस्तो हुन्छ जेल? जेलमा मजा हुन्छ? नेपालको जेल कस्तो हुन्छ?
मजाले बस्छ अरे।
मजाले बसिन्छ? म पनि मार्छु नि, म पनि मजाले बस्छु जेल। त्यसलाई ल्याउनुहोस् मेरो अगाडि, म मार्छु त्यसलाई त्यस्तै जसरी मेरो फुपूको घाँटी रेटेर मार्यो, हात काटेर मार्यो, त्यस्तै म पनि त्यसलाई मार्छु, म पनि जेलमा मजाले बस्छु। के हाम्रो नेपालको जेल यति सजिलो छ? यति ऊ मिल्छ, सुख सुविधा छ, जेलमा सुख सुविधा हुन्छ? जेललाई जेल जस्तो बनाउनु पर्यो कि नै? सजाय दिलाए भन्दैमा देखावटी सजाय दिलाउने हो कि रियलमा त्यसलाई सजाय गरे जस्तै देखाउने हो? जेल कस्तो हुन्छ? जेल जस्तो बनाउनु पर्यो कि नै? रिटायर असै हो भनेर त्यसलाई त्यहाँ सुविधा साथ जेलमा राख्यो भने त्यसलाई सजायको के मतलब रह्यो? त्यसलाई मेरो अगाडि ल्याउनुहोस्, म गर्छु त्यसको हत्या, मलाई हाल्नुहोस् जेल, म बस्छु मजाले जेलमा। ल्याउनुहोस्, जहाँ जानु परे पनि म जाउँला।
त्यसको बुहारी टर्चर गर्ने अनि त्यो छोरीलाई पनि गर्नु हुनुपर्छ
प्रधानमन्त्रीलाई ल्याउनुहोस् मेरो अगाडि, त्यसलाई पनि म जवाब दिन तयार छु। के हो यो देशको कानुन? यस्तो हुन्छ देशको कानुन? कानुन यस्तो हुन्छ? यदि व्यक्तिलाई कुनै व्यक्तिले अपराध गर्छ भने यस्तो सजाय दिनुपर्छ कि दोस्रोचोटि उदाहरण बनोस् के, त्यो दोस्रोचोटि त्यसको बारेमा कसैले सोच्न पनि नसकुन् के।
अब के कारणले गर्दा यो हत्या गरेको जस्तो लाग्छ जो अपराधीले?
कारण पत्ता लगाउने काम प्रहरीको, कारण पत्ता लगाउनु पर्छ, जडैदेखि जानुपर्छ।
तपाईँहरूको विचारमा, तपाईँहरूको हिसाबमा
मेरो विचारमा त्यसले टर्चर गरेको थियो, त्यसले टर्चर गरेको थियो होइन,
के कुरामा टर्चर गर्नुहुन्थ्यो?
डेली टर्चर गर्थ्यो अरे राति
तेरो कारणले
सानो सानो कुरामा सक
राति,
मेरो बुहारी छोरा बुहारी छोरी मलाई छोडेर गए भनेर
गर्थ्यो,
ए त्यो कुरामा।
पहिला बयान त्यसकै थियो, मैले सुन्नमा पहिला बयान त्यो थियो, त्यही भएर रिसले मारेको भन्ने आयो।
तेरो कारणले छोडेर गयो भनेर
सानो सानो कुरामा सक गर्थ्यो, यताउता सक गर्ने मैले पाएको थिएँ होइन। अनि त्यसपछि त्यो चाहिँ मतलब फोन पनि त्यसले नदिएको थियो। अहिलेसम्म हजुर हेर्न सक्नुहुन्छ कि सानो सानो मान्छेहरूसँग पनि मोबाइल फोन छ होइन।
सानो सानो कुरामा शक गर्ने थियो त्यो व्यक्ति
अनि त्यति
भनेपछि घरमा दमन यातना थियो, दबाएर
थियो।
खाना पनि राम्ररी
राखेको थियो उसले।
सब गर्थ्यो अरे, सब त्यो
नपाउने,
मोबाइल पनि अहिलेको
गर्दाखेरि
अनि यति दुःख पाउने, हाम्रो घर पनि आउन नदिने, आफ्नो
जमानामा त्यो आवाज पनि फर्केर आउँथ्यो,
यहाँ पनि आउन दिन्थेनन् उसले।
खराब
त्यस्तो मोबाइल थियो।
एक्लै आउनै नदिने के।
मोबाइल थियो कि, खराब मोबाइल थियो।
अनि त्यसपछि
कलमा पनि नबोल्न दिने।
फोन
आफ्नो
कि म यहाँ
उठाउनु
दिदी आफ्नै हो, अनि आफ्नै दिदीसँग पनि नबोल्न दिने के।
मेरो स्कुलमा गएर सोध्नुहोस्, यतै छ मेरो गार्जेनको रूपमा।
अनि त्यसपछि दिदीसँग बोल्यो भने तँलाई म मारिदिन्छु भन्ने के। अनि सानो सानो कुरामा पनि सक गर्थ्यो। अब सुट ल्याउन बित्तिकै आफ्नो पैसा समेत पनि किन्न सक्छन्। अब यस्तो फोन थियो कि जसको मतलब गुनगुनाउने क्या, आफ्नै आवाज गुनगुनाउने टाइपको थियो फोन। अनि त्यसपछि त्यस्तो फोन दिएकोमा अनि फेरि सक पनि गर्ने, अनि त्यसपछि उता सुट कहाँबाट आयो, अनि चाकु मारेको कुरा थियो,
एकचोटि फुपू यहाँ पनि आउनु भएको थियो कि नै, आउनु भएको थियो कि नै
अँ
आफ्नो सेल्फ डिफेन्स गर्नु
मलाई पिट्यो भनेर।
पिटो भनेर यहाँ आइयो त।
परेन किन? त्यसले अगर त्यसले मारिरहेछ भने आफूले चाहिँ हेर्नु पर्ने चाहिँ, त्यसले चाहिँ हेरिराख्ने कि उताबाट मारिरहेछ भने आफूलाई चाहिँ यसरी कलिराख्ने त होइन नि त है, आफूले पनि सेल्फ डिफेन्स गर्नु पर्यो।
मलाई एक एक कुरा याद हुन्छ कि, मलाई सबै कुरा थाहा छ। मलाई
गल्ती छ भन्दैमा कसैले कसैको हत्या गर्न मिल्दैन, किनभने कानुनमाथि टेकेर काम गर्नुपर्छ।
म त्यहीँ जाँदाखेरि पनि थाहा छ,
कानुनमाथि, नेपाल कानुन भएको देश हो, कानुनमा टेकेर कानुन अनुसार नै हिँड्नुपर्छ। गल्ती गर्यो, ऊ बहिनीले गल्ती गर्यो उसलाई मैले मार्न पाउँदिनँ, कानुन छ, कानुनमा जाने हो। यदि चित्त बुझेको छैन भने जानु पर्थ्यो हत्यारा,
भोलिका दिनमा
मलाई पनि थाहा छ, मलाई पनि थाहा छ कस्तो
तर गलत गरेको छ हत्याराले।
कानुन भन्ने केही छैन यो नेपालमा।
कस्तो अवस्थामा मार्नुपर्छ होइन। आफ्नो आत्मसुरक्षा होइन, कसैले बलात्कार गर्न आउँदैछ, आफ्नो आत्मसुरक्षाको लागि त्यो व्यक्तिको हत्या गर्यो भने सजाय हुन्न। के मेरो फुपूले के गल्ती गर्नुभएको थियो र त्यस्तो मान्छे मारेपछि फाँसी देऊ भन्दाखेरि त्यो व्यक्तिलाई त फाँसी दिन सकेनन् भने त्यसको के अधिकार रह्यो? मेरो फुपूलाई केही गल्ती भएको भने पनि मार्ने अधिकार छ? अधिकार छ कसैको मार्ने?
त्यही पनि त्यसरी एकै ठाउँमा एकै
कसैलाई मार्ने अधिकार छ हाम्रो देशको
हजुर चाहिँ को हुनु?
बारमा।
कानुन?